बाहिर तिमी हृदयमा पाइन्छ। पहिले खोज सद्गुरुलाई, गुरुले दिन्छन् ज्ञान, दिव्य नेत्र खोलेर हेर देख्ने छौ भगवान। हेर्नुहोस् के भने भन्दाखेरि हामीलाई मानव समाजलाई सम्झाउने प्रयास गरे भने नखोज ईश्वर बाहिर तिमी। ईश्वर भनेको यो स्वरलाई चलाउनेवाला। ईश्वर भन्नुको मतलब यो स्वरलाई चलाउनेवाला कहाँ छ? त हामी भित्रै छ। जसलाई भने नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ। आफ्नो हृदय काशमा छ, तब हृदय काशको भगवानलाई प्रकट गर्नको लागि तपाईँ हामीले कहाँ जानु रहेछ त भन्दाखेरि समयको तत्त्वदर्शी सद्गुरुको पासमा। त्यो तत्त्वदर्शी गुरुको पास नजाँदाखेरि स्वयं भगवान राम अवतारित भएका थिए दशरथको पुत्रको रूपमा, उनीले पनि गएर गुरु धारण गरेका थिए। हामी पाउँछौँ उहाँले वशिष्ठ महाराजबाट ज्ञानलाई प्राप्त गर्नुभएको थियो र त्यसरी नै हामी द्वापर युगमा भगवान कृष्ण आउनुभयो, उहाँले पनि सन्दीपन ऋषिको पासमा गएर ज्ञानलाई प्राप्त गरेका थिए भने तपाईँ हामीले पनि समयको तत्त्वदर्शी महान पुरुषको शरणागत भएर त्यो ईश्वरलाई जान्न सक्छौँ, हासिल गर्न सक्छौँ भनेर कविले दर्शाए भने म हजुरलाई भन्दै थिएँ त्यो तत्त्वसार हामी भित्र छ। त तत्त्वसार रामलाई किन जान्नु? तत्त्वसार रामलाई हामीलाई जान्नु के जरुरी छ? आफूले दुःख नगरी पेट भरिँदैन भनेपछि भगवानलाई मान्नु किन जरुरी छ? अनेक क्वेसन दियो तपाईँ हामीलाई भन्दा उस परमपिता परमात्माले। र आज म भित्र जो शक्ति म बोलिरहेकी छु, हजुरले सुनिराख्नु भएको छ, त्यो म होइन, मैले चलाएको छुइनँ। किन भन्दाखेरि त्यो ईश्वरीय शक्ति हो र त्यो ईश्वरीय शक्ति सूक्ष्म रूपमा हामीभित्र विद्यमान छ। जसरी आज हामी यहाँ बसिरहेका छौँ, हेर्नुहोस् हजुरहरूले देखिराख्नु भएको छ, यहाँनिर हाम्रोमा ठुलो एम्प्लिफायर छ, एम्प्लिफायरबाट दुईटा मिक्सरहरू लागेको छ, मिक्सरबाट हाम्रोमा माइक्रोफोनमा आउँदैछ, माइक्रोफोनबाट बक्समा जाँदैछ, बक्सबाट तपाईँहरूले सुन्नुहुँदैछ। अब हेर्नुहोस् यसको च्यानल कति धेरै छ, छ कि छैन? अब यो च्यानलमा मिक्सरले म भयङ्कर हो, एम्प्लीले म भयङ्कर हो, बक्सले म भयङ्कर हो, अनि माइक्रोफोनले म भयङ्कर हो भन्दा हुन्छ? सोच्नुहोस्, यिनीहरू जति नै पावरवाला भए तापनि यो भित्र जो सूक्ष्म करेन्ट छ नि, विद्युत छ नि, त्यो विद्युत चाहिँ इम्पोर्टेन्ट छ। त्यो विद्युत छैन भने जति नै पावर भए तापनि हामी युजमा ल्याउन सक्दैनौँ। त्यस्तै सूक्ष्म रूपमा विद्युतको रूपमा शक्तिको रूपमा ईश्वर हामीभित्र छन् र त्यो ईश्वर हामीभित्र हुँदाखेरि हाम्रो रिस्ता कायम छ। तपाईँ हामी अहिले एकछिन ढिलो गरौँ त हामीलाई कल आइहाल्छ, कता हुनुहुन्छ बुवा, कता हुनुहुन्छ मम्मी, किन ढिलो गर्नुभयो, गाडी पाउनुभयो कि भएन, हामीलाई क्वेसन भइहाल्छ। अनि कुन चाहिँ यस्तो वस्तु निक्ल्यो जो निक्लिनुको बादमा हामी आफ्नै जन्म दिने आमालाई पनि शमशान पुऱ्याएर आउँछौँ। सोच्नुहोस्, कुन चाहिँ यस्तो वस्तु निक्ल्यो जो हाम्रो जन्म दिने पितालाई हामी जङ्गलमा पुऱ्याएर दागबत्ती दिएर आउँछौँ भन्दाखेरि त्यो सूक्ष्म शक्ति, त्यो सूक्ष्म शक्तिलाई चाहिँ हाम्रो शास्त्रभित्र अध्यात्म ज्ञान, आत्मज्ञान भनेर बताए। त्यसलाई साइन्सले एनर्जी भनेर बतायो भनेदेखि आज तपाईँ हामीलाई साधारण भाषामा भन्नुपर्दाखेरि त्यसलाई के भने भन्दा श्वास भनेर बताए, आत्मा भनेर बताए। अब सोच्नुहोस् त आज त्यो आत्मा हामीले देख्छौँ त भन्दा देख्न सक्दैन। जसरी अहिले मैले हजुरलाई बताएँ, जसरी हामीले आज रामनवमी मनाइरहेका छौँ, त रामनवमीमा हामीले भगवान रामको तस्बिर राखेर पूजा गरिरहेका छौँ, त हामी आकारको पूजा गरिरहेका छौँ। अब हेर्नुहोस्, आकारको पूजा आराधना गर्दैछौँ त आकार कसरी बन्यो भन्दा त्रेता युगमा राम भगवान अवतारित भएका थिए नि त, साकार रूपमा हुनुहुन्थ्यो, हो कि होइन? साकार रूपमा हुनुहुन्थ्यो र उहाँको आकार बन्यो। अनि साकार र आकारको हामीले पूजा आराधना सेवा सत्कार गर्छौँ भने जो निराकार रूपमा शक्ति हामीभित्र छ त्यसलाई चाहिँ हामीले मेडिटेसन गर्नुपर्छ, ध्यान गर्नुपर्छ।